गइन्छ भनेर सोचेको होला। म पनि बिना म त
अब भाउजू नेपाल जाँदैछ, भाउजूले उनीबाट पनि एक्सन गर्छ कि अब नेपाल जाँदैछ।
म त पहिला कालमा राज परिवारकोबाट मान्छे हो म। मलाई राजनीति के गर्नुपर्छ भने पुरै मलाई थाहा छ। तपाईँहरूले किन सामाजिक सञ्जालमा घरको परिवारै किन हिँड्ने हो, पैसा गर्न पर्छ भनेर म हाम्रो परिवारको भए चाहिँ म बाहिर गएको थिएँ। अहिले म न टिकटक चलाउने न केही घरको मान्छे होला, मेरो खुट्टा लिएर हिँड्ने।
होइन त दुबईमा पनि छैन त, त गइसकेको छ, कता छ त्यो सब पत्ता लगाउँछ त्यसलाई, त्यो आइडीबाटै पत्ता लाग्छ त्यो कसको आइडी चलाएको थियो, जसको आइडी चलाएको ऊ पनि बसिन्छ क्या कानुनी।
त्यही बसिने पहिला
कानुनी हिसाबमा जाने हो भने जसको आइडी उसले चलाएको पहिला ऊ बसिन्छ।
म नेपाल जाँदा नेपाल जाँदा त गरेर आउँछु म त्यो मान्छेलाई।
धेरै पनि बच्न सक्दैनौ। हेर, हामीलाई चलाए जस्तो भाउजूलाई चलाएको होइन।
मलाई यहाँबाट पनि मलाई केही छैन, मेरो दाइ आफ्नै पुरै भाषा जानेको मेरो आफ्नै दाइ छ।
भाउजूलाई तिमीहरूले लाठी
म त दाइलाई पनि गर्ने भनेर म
भाउजूलाई लाठी सोझी माने आउला। भाउजूले चाहे पार तिमीहरूलाई ठाउँको ठाउँ पार्न सक्छ नेपाल गएर, उसका कम नसोच। भाउजूले केही एक्सन लिई छैन आजसम्म। उसले मैले टिकटक चलाएको पनि जाति मान्दिनन् होइन। म त्यसै जबरजस्ती चलाएको छु टिकटक, मेरो परिवारले कसैले पनि जाति मान्दैनन् टिकटक चलाएको। त्यही भएर भनेको छु, भाउजूलाई युज गर्ने कसैले पनि काम नगर्नु केटा हो।
हजुर
जातिवटा फेरि 10 वर्ष जेलमा गयो। तिमीहरूको मसित दुश्मनी छ नि, मसित पङ्गा ल्याऊ के, मलाई गर यार, मेरो लास बनाऊ, मेरो पोस्टर कुदाऊ, मलाई गाली गर, म पचाउँछु। आइमे केटाले कहिले टिकटकै नचलाउनु। उनी त्यो गौ परारीहरूलाई के को चाहिँ नपर दुष्टता देखाएको छौ, आफ्नो मर्दाङ्गी देखाएको छौ। तँ लुते लुते कुकुर महासाला दुष्ट भुसिया कुकुर, तेरो सुरत तँलाई भनेको छु मैले। आइमे केटारीको चरित्र हत्या कहिलेसम्म गर्छस् है तँ साला पाखण्डी, तँ नेपाली होइनस्।
यसको फोटो पाएपछि मैले एबी न्युज टेलिभिजनमा फोन गरेँ। एबी न्युज टेलिभिजनमा गएर मैले त्यो गराउने सोचमा छु मैले। यसको फोटो मात्र यसको परिवारको म यसको जाबाको भेट्न गएर कुरा गर्न सक्छु। मैले किन हो एउटा सामाजिक सञ्जालमा आफ्नो घरमा मान्छे पनि लाएर हिँडिसकेको छु, जे हुन्छ भनेर म त केही बोलिदिएँ। गर्दा गर्दा त मेरो सम्मान लिएर हिँड्ने, मेरो बोल्ने सम्मान
भिडियो नदेखाउने अरे भिडियो देख्छन् गरेर भन्छु। आजभोलिको सामाजिक सञ्जालमा भिडियो देख्दैनन् र यिनीहरूले पनि हेर्छन् गर, फेसबुक हेर्छन्, टिकटक हेर्छन्, भिडियो हेरिहाल्छन्।
हेर्नै पर्दैन। कतिले बनाएको स्क्रिन गरेर पठाइदिए गरेर हुन्छ, हेर्नै पर्दैन।
कतिले पठाइदिन्छन्, स्क्रिन गरेर पठाएका हुन्छन्,
साथीहरूले हेरिहाल्छन्, अनि स्क्रिन गरेर पठाइदिएन, स्क्रिन गरेर पठाइदिएन।
थाहा हुन्छ कर।
म त यही देखिन्छ भनेर हेर्दै नहेरेर मोबाइलमा डाउनलोडै नगरेर बसेको मैले, यो देखिन्छ भनेर। तर मलाई मेसेन्जरमा पठाउँछन्।
यसलाई छोड्न हुन्न साथी हो, सबै एकजुट हुनुहोस् आजबाट होइन। यो तपाईँहरूका दिदीबहिनीलाई पनि भलिया नै यसले यस्तै गर्छ यो मान्छेले होइन।
तपाईँहरूका यदि त्यस्तो सपोर्ट त्यो व्यक्तिको सपोर्टमा हुनुहुन्छ भने तपाईँहरू पनि त्यही त्योभन्दा कम हुनुहुन्न।
तपाईँहरूका छोरी चेलीबेटीलाई पनि यस्तै गराउँछ यो मान्छेले।
तपाईँहरू घर आफ्नो दिदी बहिनी आमालाई इज्जत गर्नुहुन्न। त्यो व्यक्ति जो सुरजलाई सपोर्ट गर्नुहुन्छ नि, तपाईँहरूले आमा शब्दको पनि अपमान गर्नु हो, तपाईँका दिदी बहिनीको पनि अपमान गर्नु हो। तपाईँहरूले जो त्यसलाई सपोर्ट गर्ने व्यक्ति हुनुहुन्छ त्यसले आमा भन्ने शब्दको पनि अपमान गरेको व्यक्ति हो।
सबभन्दा पहिले त्यसको आइडी चाहिँ बेन गरिदिनु सबै मिलेर होइन, आइडीमा रिपोर्ट हानिदिनुहोस्।
सबभन्दा खराब भनेको त्यसलाई सपोर्ट गर्ने मान्छे त्यो मान्छे होइन, त्यो जनावर हो।
त्यसपछि कानुनी प्रक्रियामा हामीले के गर्नुपर्छ त?
त्यसको सपोर्ट गर्ने मान्छे त्यही कुकुर भन्दा नि अझ रोटी मान्छे हो त्यो व्यक्तिको जो महिलामाथि एउटा हिंसा गर्छ।
महिला मान्छे हिंसा गर्ने राम्रो कुरो होइन। तेरो मसित दुश्मनी छ नि मसित गर के, मलाई गाली गर, मलाई चाहिँ ऊ भन होइन, फलानु भन, ढिकानो भन, मेरो लास कुदा, मेरो पोस्टर कुदा, म पचाउँछु कि। आइमे केटारी भित्र उनीहरूलाई त तनाव हुन्छ नि त, उनीहरूको किन राख्दैन त्यस्तो? टिकटक हो, टिकटकमा हामीसित दुश्मनी छ भने हामीसित गर्ने हो नि तिमीहरूले। कसले तँलाई चढाएको छ, को सबै तिमीहरू फसिन्छौ हेर। यदि कानुनको उसमा गइदियो हामी भन्ने मैले सुपर
होइन, म त जानिएको, म नेपाल जान लागेकै त्यही कारणले मैले यहाँबाट किन विदेशबाट गरेर गरौँ भनेर पनि केही न केही होला, केही सम्पदामा आउला, केही गर्ला भनेर मात्रै मैले नकराइ नकराइ
लुते कुकुर अनि लुते कुकुरको साथमा कोकन छौ तिमी चम्चाहरू होइन, तिमीहरू सबैले कान खोलेर सुने, तिमीहरू एका एक फसिन्छौ हेर। भाउजूले एक्सन लिन्छ, नेपाल जाँदै पनि छ भाउजू, उहाँ गएर एक्सन लिई भन्ने हो भने तिमीहरूको यसैको त्यसै हुन्छ।
होइन, मैले यही जान पनि गर्न सक्छु। मलाई थाहा छ,
सिधा भिडियो बनाएर माफी माग तुरन्त, तिनी चाहिँ नपर फोटो हटाओ, त्यसैमा भलाइ होला तिमीहरूको, नत्र भन्ने भने यसको चाहिँ नपर तिमीहरूलाई भारी मत चुकाउनु पर्छ। मैले आजै भनिदिएको छु तिमीहरूलाई यहीँबाट, जसले पनि गलत गरेका छौ तिमीहरूले, सुरक्षित कोकन मिलेका छौ तिमीहरू भतुवाहरू।
उसले त भन्न नि त्यो आउँला।
कोकनले तिमी चम्चाहरूले कोकनले त्यसलाई उडालेका छौ, तिमीहरू सबै फसिन्छौ। तिमीहरू चाहे कुनै पनि देशमा छौ, तिमीहरू बच्न सक्दैनौ गलत काम गरेपछि। कसैको मानहानि गर्ने, कुनै महिलाहरूको चरित्र हत्या गर्ने तिमीहरूलाई अधिकार छैन, बुझ्यौ? टिकटक चलाउने हाम्रो त गल्ती होला अरे कोही न कोही केही, बिचरा घरमा बस्ने महिलाहरूको के गल्ती छ उनीहरू? सबैजना एकजुट हुनु साथी हो। यस्ता चाहिँ नपर यिनी भुसिया कुकुर, यिनी चाहिँ नपर यिनी महिलाहरूको इज्जत नगर्ने, महिलाहरूलाई चाहिँ नपर पोस्टर बनाउने, कुदाउने होइन, गाली गलज गर्ने, यस्तालाई चाहिँ नपर दुनियाँको जुनसुकै कुनामा पनि छन् यिनीहरू। सबै मिलेर एकजुट हुनु साथी हो। गएर चाहिँ कमेन्ट कुदाउनुहोस्, आइडी रिपोर्ट हानिदिनु, ठोकिदिनु त्यसका जतिवटा आइडी बनाउँछ त्यति आइडी बन्द गरिदिनुहोस् त्यसका।
निशा यहाँ लाइभ हेरिरहनु तपाईँका घर बहिनी भाउजू बुहारी सब निशा घर महिला त हुनुहुन्छ। यदि तपाईँका घरका महिलाहरूलाई रिस्पेक्ट गर्नुहुन्छ, यदि आफ्ना यिनी घरका लक्ष्मी हुन् भनेर मान्नुहुन्छ भने त्यसो व्यक्तिको सपोर्ट नगर्नु।
जो त्योबाट पनि अब त आमालाई जो मान्न सक्नुहुन्न भन्ने भने आमा शब्दको जो अपमान गर्नुहुन्छ भने त त्यो त्यहाँभन्दा रोल्टी मान्छे त त्यो मान्छे समाजमा चाहिँ कि कुनै दुनियाँमा त्यो मान्छेको अस्तित्व छैन। आमा शब्द म त एउटी आमा हो नि, दुईटा बच्चाकी आमा हो। मैले त एउटी महिला हुँ, एउटी दुईटा बच्चाकी आमा हुँ। थाहा छ मैले त न टिकटक चलाउँछु न म त्यो मान्छे चिनेको कुनै लाइभ हेर्छु न केही गर्छु।
जति पनि तिमीहरूले यो चाहिँ दुष्टता गरेका छौ नि, तिमीहरू राम्रो चाहिँ मान्छेको फेला नपरेर मात्रै यस्तो गरेका छौ तिमीहरूले होइन।
किन दुश्मन
जसलाई जे गरे पनि हुन्छ, तिमीहरूको चाहिँ नपर एटिच्युड भएको, तिमीहरूको चाहिँ दादागिरी हो। तर तिमीहरू शरीफ मान्छेलाई चलाएको छौ यति टाइममा, तिमीहरू बच्दैनौ। हेर ढिलो होला, आज होला, भोलि होला, पर्सि होला, तिमीहरू बच्दैनौ। तिमीहरूको यो अन्तिम चाहिँ तिमीहरूको चाहिँ नपर यो चाहिँ नपर तिमीहरूको त्यो नवग्रह भन्छन् नि, त्यो खराब भएका हुन् हेर।
होइन। म त नेपालमा गएर राजु नेपाल गएर एयरपोर्ट उसमा गएर कुन उसमा रहेछ, के रहेछ, कसो रहेछ, सबै मैले पत्ता लगाएर
होइन, फोटा जति मसँग छन् सबै फोटा सोटा लिएर गयो हुन्छ।
मैले सबै गर्छु। मैले नेपाल गएर मैले पहिले नेपाल म त एयरपोर्टबाट पुलिसले पक्राउने नभए इन्टरपोल आएर मैले त्यसको सबै गरेर नेपाल रिटर्न गराएर आउने, मैले इन्टरपोलै लगाउँछु नेपाल गएर। नेपाल मैले नेपालबाट पनि
बच्दैन क्या त्यो लुते कुकुरले जबसम्म घोडा टेक्दैन। लुते कुकुर त कोही पनि छ सुन त, तैँले जबसम्म घोडा टेकेर भाउजूसित मलाई माफी माग्न पनि पर्दैन। भाउजूलाई घोडा टेकेर माफी माग्दैन तबसम्म तँलाई चाहिँ माफ हुन्न।
होइन, माफी माग्न पनि पर्दैन। मैले त माफी माग्नु केही गर्नु पर्दैन। मैले यता मिटिङ गएर त्यो मान्छेलाई त मैले एकपटक भएको छैन को म जस्ता महिला त कति गराएको कति गराएको कति गराएको कति गराएको कोहीले के गराएको, कोही घरै बुढाको लास कुदाएर उनीहरू कतिजना भर्खर लाइफमा आउनु अनि कति भयो अहिले थियो यो लाइफ चलाउने न आफू आफूको भना गर्नु ठिकै छ, घर आफ्नो मान्छे चाहिँ सुरक्षित छ भने मैले यस्ता नै गरिनँ। मैले केही गरिनँ। यो के
होइन दाइ, ठिकै छ। अब ऊ अब होइन फोटोसोटो हलाएर ऊ बाहिर पनि बसिरहेछ होइन, काम गरेर अब उसले हटाएर ठिकै छ। अब त्यो भयो भने त होइन भइहाल्छ अब।
होइन, अझै पनि चाहिँ भाउजूलाई माफी माग्ने, मैले गल्ती गरेँ भन्ने, त्यो फोटो सोटो हटाउने गरेँ, अझै पनि ठिकै छ। अब त्यो के गर्ने, अब
कसैले केही गरिनँ, आफू गरिरहेको
होइन, मैले त ऊ सुरज भाइलाई हिजो भनेकै हो बोलाएर, ल त्यस्तो नगर्नु, दाइसँग केटा मान्छेसँग त्यस्तो भएको हो, अब छोरा मान्छेसँग गर्नु, फ्यामिली मेम्बरलाई चाहिँ बाहिर राख्नु भनेर सम्झाएको त। अनि के भयो त त्यसपछि?
के हुने, केही पनि भएन, उसले राखेको राखेको छ।
ओ ओके।
हिजो पनि हाम्रा दुइटाका फोटो राखेर हिँडिराखेको थियो गेम खेल्न, फोटो राखेको छ अगाडि, अनि कुकुरको जग्गा हाम्रो फोटो राखेको छ, अनि गेम खेल्न हिँड्छ सबै हाम्रो फोटो राखेर।
ए त्यसो नगर्नु, त्यसो गर्नु हुँदैन।
फेरि बिना पर्मिसनको कसैको फोटो लगेर राख्ने अधिकार तँलाई कसले दियो सुरज? त कुकुरलाई यति पनि थाहा छैन, जो टिकटकमा आउँदैनन्, जो शरीफ छन् उनलाई चाहिँ नपर चलाउनु हुन्न भन्ने तँलाई थाहा छैन। तैँले मेरो फोटो राखेर हिँड्न सक्थिस्, तर भाउजूको किन जोडी? भाउजू टिकटकमा आउँछ, मैले कहिले काहीँ भिडियो बनाउने त छुट्टै कुरो, भाउजूले स्पेसल टिकटक चलाएर कहिले काहीँ भिडियो बनाएर हिँडेको देखाएको छ तैँले?
ए अस्ट्रेलियाबाट हो है म।
गोलीखानी भन्ने
उसलाई पनि तपाईँ उसँग पनि नजोडिनु दाइ, त्यो हाम्रो पुण्यजीसँग पनि नजोडिनु, किनभने सबै काण्ड त्यतैबाट भयो, सबै के के भयो। त्यो पुण्यसँग नजोडिन्जेलसम्म तपाईँको राम्रै चलिरहेको थियो सबै, त्यो एक्कासी जोडिने बित्तिकै के के भयो भयो।
होइन, पुण्यसित जोडिएर पो उनीहरूको दुश्मनी उनीहरूको ठाउँमा छ नि त, हामीलाई त हामी त जोसित पनि त जोडिन पाइयो, तर भोलि तपाईँसित नजोडिले भन्ला अरे, अनि म तपाईँसित नजोडी।
होइन होइन भनेको किनभने अब त्यो पुण्यजीले उसले कुरा गर्छु भने त कुरा गरिदिएको भए त भइहाल्थ्यो त, आएर दुई चार कुरा गरिदिएको भए के नराम्रो भनेको भए गइदिँदा भइहाल्थ्यो त। अब उसले नमान्दैन त तपाईँलाई यत्रो अब यस्तो यहाँसम्म आइपुगेन उसले होइन। तपाईँले बोल्ने भन्दाखेरि आएर दुई चार कुरा उसँग गरिदिएको भए उसले झगडा गरेर अनि मन पऱ्यो भने भए अनि ठिकै छ। पछि ऊ के अरे ऊ त्यति ऊ किन चाहिँ अब तपाईँलाई बिचमा पार्न खोजेको, मलाई त्यही मन लाग्दैन। उसले तपाईँले आइज एकचोटि तपाईँ गेम खेलिरहेको बेला आएर म एकछिन जोड्छु भनेपछि त ल हुन्छ एकछिन म कुरा गर्छु भन्दै त भइहाल्यो नि। अब गर्दिनँ भनेर अब त्यो किन गर्नु भन्ने कुरा हो क्या। मैले चाहिँ त्यो हिसाबले हो,
पुण्य गौतम छन् भने कसैले यहाँ बोलाउनुहोस् त, उनलाई यसो जोडेर कुरा गराउनु त। त्यही त नि, यो त
मैले भन्ने चाहिँ त्यही हिसाबले हो। यो सब कुराको सुरुवात चाहिँ मैले जहाँसम्म थाहा पाए अनुसार चाहिँ तपाईँ दुईजना कुरो गेम खेल्दाखेरि ऊ सुरज भाइले आएर एकचोटि पुण्य गौतमसँग कुरा गरिदिउँ न भन्दाखेरि अनि ऊ चाहिँ नमानेर भागै भागै गरेर तपाईँलाई चाहिँ बिचमा पारिदिएको जस्तो लाग्यो क्या दाइ।
कुराको सुरुवात हो, त्यही त।
अब उसले तपाईँ यो मेरो साथी हो, मेरो मिल्ने साथी हो, तपाईँसँग आएर जहिले गेम खेल्छ भनेपछि तपाईँको बोलीको इज्जत पनि राखिदिनुपर्छ नि एकचोटि।
हो त्यही हो कि, तर त्यो त पर्ने हो, तर उसले भन्छ कि म यस्ता मान्छेको कन्ट्रोभर्सीमा फसिन चाहन्न, म जोडिनै चाहन्न भन्छ। अब गर्ने कि अब लिडर त
कन्ट्रोभर्सीमा त ऊ सुरजले चाह्यो भने त उसलाई गर्न सकिहाल्छ नि, त्यो कन्ट्रोभर्सीमा त उसले अब के हो होइन भन्ने कुरा हो नि त।
पुण्य गौतमले त भर्खर
पुण्य गौतमको राखिदिए भए हुन्थ्यो, किन हाम्रो राखेको छ त फेरि?
पुण्य गौतमको लास उठाउँथ्यो नि।
उसको कुदाउने हो नि त, उसले उसित रिस उठेर उसको कुदाउने जानेरै गरेको हो क्या भन्छ, कन्ट्रोभर्सी जानेरै पारेको हो नि त।
भएर आठमा भएर हो।
त्यही त नि।
पेमेन्ट त पुण्य गराउने।
सक्छ भने उसको गर्ने हो उसले होइन, उसको कुदाउने हो उसले त। मलाई किन पार्ने त? म त उसित गेम खेलिरहेको छु, गेम त म जोसित पनि खेल्न पाएँ गर। यहाँ टिकटकमा लेखिएको हुन्छ फलानासित खेल फलानासित नखेल भन्ने कुरा। म एउटा सबैको सानो
होइन, मैले बुझेँ क्या दाइ, तर मैले यो गेम सबै सुरुवात चाहिँ कहाँबाट उसले आएर एकचोटि ल ठिकै छ म कुरा गरिदिन्छु ल है त माइलाजी भनेर एकचोटि कुरा गरिदिएको भए त्यो पुरै सिद्धिन्थ्यो। अब
ल पुण्यजी यहीँ आउनुभयो, अब पुण्यजीलाई चाहिँ सोधौँ यस विषयमा। अब यो पुण्यजीले चाहे
यो आफ्नो त यो लाइभमा एउटा प्रब्लम आयो, सुपरम्यान्स लाइभ कन्टेन्ट देम
पार चाहिँ
ए होइन, त्यो त्यत्तिकै आएको थियो अघि, खोइ के भएर आएको बक्सिङ।
थिम्स
चाकु नदेखाउनुहोस् के, तपाईँले काट्यो देखाएर लाइभ जान्छ, चाकु नदेखाउनु सक्नु।
हजुर ए ल ए होइन, मेरो अघि त्यो त्यहाँ बक्सिङ खेलिरहेको बेला बाहिर त्यो अनि त्यो त्यत्तिकै पछाडि।
कटिङ गरेको नदेखाउनुहोस् के, कटिङ गरेको त्यो त एकदम धामी हुन्छ, जान्छन् आइडी जान्छ।
ए ल ल ल, मैले के भन्दै थिएँ भने नि पुण्यजी, मैले भनेको त्यही थियो, यो सब कुराको सुरुवात चाहिँ तपाईँहरू दुईजना गेम खेल्दाखेरि सुरज भाइले
नकाट्नुहोस् के आइडी जान्छ, अहिले नकाट्नुहोस् के सुपरम्यानजी, काट्ने काम नगर्नुहोस् के, आइडी जान्छन्, वार्निङ आइसक्यो।
वार्निङ आयो कि नभए यसो गरौँ न सुपरम्यानजी, एकचोटि तपाईँ हामी सबै फेरि जोडियौँ न, यो वार्निङ भयो भने त डेन्जर हुन्छ त।
होइन त्यो काट्ने होइन दाइ, त्यो अगाडिको हो, अघिको।
वार्निङ डेन्जर हुन्छ, नकाट्नुहोस् के तपाईँले।
ए होइन,
होइन होइन, मैले भनेको हामी
काटेको छैन दाइ।
छोडिदिनु छोडिदिनु, बस्नु बस्नु बसेर कुरा
तिनैजना अहिले तिनैजना कनेक्ट भएर फेरि जोड्यौँ न।
होइन, केही हुँदैन। यो अघि म बाहिरै बस्दाखेरि के म त्यो के अरे
होइन, भयो भने त ठिक हो नि, भयो भने त डेन्जर हुन्छ त।
हुँदैन, डराउनु पर्दैन। यो मैले भनेको त्यही, मैले के भनिरहेको थिएँ भने दाइलाई के भनेर भनिरहेको थिएँ भने त्यो अस्ति त यो कुराको सब सुरुवात तपाईँहरू गेम खेल्दाखेरि खेलिरहनु भएको थियो। अब दाइले तपाईँलाई एकचोटि खोइ कसले गेम उठेन, कसको दाइको?
मैले गरेको है।
ए अनि मैले चाहिँ केही भनेको थिएँ भने तपाईँले गएर एकचोटि टक्क कुरा गरिदिएको भए भइहाल्थ्यो भन्ने कुरा हो। अनि त्यहाँ गर्नुभएको भए तपाईँको अब त्यो यो यत्रो यहाँसम्म आइपुग्दैन त्यो कुरो भन्ने कुरा हो।
आइमाई केटारीको लास कुदाएर हिँडिया छ चाहिने अब भाउजू नेपाल आयो भन्ने हो नि, भाउजूले जो एक्सन लिन्छ। अनि
त्यस्तो हुँदैन कि उनीहरूको उद्देश्य अरू
किन यो तपाईँले त्यति कुरा
होइन, मैले भन्न
होइन। म उसँग ज्यान गए जोडिन्न होइन, यो म बरु ज्यान जान्छ म जोडिन्न, मेरो यो शर्तै हो होइन। म उसँग जोडिँदै जोडिन्न, मैले ब्लक हानिदिइसकेको मान्छेलाई कहाँबाट जोडिनु?
हजुर होइन, अहिलेको कुरा होइन, अब त अहिले त कुरा धेरै अगाडि गइसक्यो नि।
मैले हिजोदेखि ब्लक ठोकिदिइसकेँ 4-5 जनालाई। ल त
त्यही त भने अब पुण्यजीको दुश्मनी हो, पुण्यजीलाई भन्ने हो उसले, हाम्रा केटाहरूलाई चाहिँ नपरो राखेको त मलाई कन्ट्रोभर्सी पार्ने कुरा भएको त मेरो त कुनै दोषै
तपाईँ अझै सिधा तरिकाले बुझिरहनु भएको छ, कोसँग भन्दा पनि यो डेन्जर गेम अन्तर्गत हो उनीहरूले गरेको, यो उसँग भन्ने नै छैन। मूल कुरा तपाईँको बिग म्याच क्यान्सल गराउने खालको सोच हो, त्यो कुनै हालतमा हुँदैन। तपाईँको गेम चल्छ सिद्धिको नि, त्यसपछि यो केही पनि हुँदैन। भुसाल
कुनै हालतमा कुनै पनि हालत त्यो पृथ्वी उल्टा भए पनि गेम चाहिँ गेम किन हुन्छ? हाम्रो बोलीको जवान हो न पाकिस्तानकाले क्यान्सल गर्छ न मैले क्यान्सल गर्छु। गेम त चाहे हारियो चाहे जित्यो गेम हुन्छ। गेम कोही मान्छे मलाई भर्खरै यही चाहिँ उडाउँछ भने पनि गेम चाहिँ नपऱ्यो जान्न, गेम चल्छ। हामी बोलेपछि हामी बोलेपछि खरेलहरूको एउटा के छ भने सिद्धान्त, बोले बोलियो चुप सकियो, के बोलिन्न बोलेपछि त्यो काम गरेर छोडिन्छ। हामी त्यस्तो मान्छे
प्रकाशजी
बोलेपछि हामी जुनसुकै हालत हो, हामी डराएर कसैले केही गऱ्यो भन्दैमा डराएर पछि हट्ने मान्छे पनि होइनौँ कि।
हेलो
त्यसको सजाय त्यसले पाउँछ, समय आउँछ, हिलो चाँडो हो।
हेलो हेलो
त्यही त।
ल त ल साथीहरू, ल है अगाडि बढौँ, अगाडि बढौँ।
अँध्यारो भइसक्यो।
प्रकाशजी, प्रकाश अरे ल त साथीहरू,
मैले खास के कुरा हो यो लामो यस्तो अब दुनियाँभरको होइन, अब म चाहिँ त्यही भन्छु हो, अब त्यो मेरो दुश्मनी छ पुण्यजीसँग, म पुण्यजीसँग कुरा गर्नु, अरूलाई बिचमा नल्याउँ भन्ने कुरा हो मेरो पनि। मैले भनेको पनि त्यही हो, मैले हिजो
उनीहरूलाई महत्त्व दिएर कुरा गर्नु नि बेकार छ होइन, वास्तै नगर्नु, जे जे गर्नु बिहान
होइन वास्ता त गर्नु पर्यो नि, अब त्यत्रो त्यस्तो गरिसकेपछि वास्ता त गर्नुपर्छ नि।
वास्ता कसरी गर्दैन? तपाईँको बुढीको म्याडमको चाहिँ नपरो पोस्ट कुदाइदिए पार तपाईँ के गर्नुहुन्छ पुण्य सर? वास्ता कसरी नगर्ने ल भन्नु?
होइन, त्यसमा त कानुनी उपचारमा जानु न।
तपाईँका केटाकेटीको तपाईँको बुढीको यदि हो त्यही त जान पर्यो कर भन्छु, जान पर्यो नि त। अब जान पर्यो होइन, तपाईँका कारणले भएको कारणले हजुरले पनि साथ सपोर्ट गर्नुपर्छ के यसमा। जाओ भन्ने कुरा होइन, हजुरले पनि बाटो देखाउने हो। एउटा महिलाहरूलाई भोलि आज
अलिक होइन, पुण्यजीले अलिकति त्यही हो, अब आएर एकचोटि सट्ट गफ मात्रै गरिदिएको भए कुरा के थियो।
गफ गरिदिएको भए सकिन्थ्यो खर होइन? यो चिजलाई यत्रो बढावा दिन पो किन परेको थियो र? गएर ल के हो भाइ भन् भन्ने केही गाली गर्न थाले काटिदिने सकियो। मिलेसम्म किन चाहिँ नपऱ्यो उ गर्न पर्यो र भनेको कुरा हो कि। यता साना कुराले गर्दा तपाईँ नजोडिँदाखेरि यत्रो हङ्गामा भयो हेर्नुहोस्। यो हङ्गामा सायद हुन्थेन होला।
कसरी म जोडिने नजोडिने मेरो कुरा हुन्छ नि।
होला कि
मलाई कसरी कर लाएर म जोडिनुपर्छ भन्ने छ र या कसैले बाध्य बनाएको छन् र किन म जोडिने? मैले ब्लक गरिसकेँ।
होइन, त्यो अहिलेको कुरा गरेको होइन, उहिलेको कुरा क्या। साथीभाइले भन्यो, साथीभाइको नाताले भन्दाखेरि अब तपाईँ माइला दाइसँग जहिले जोडिरहनुहुन्थ्यो, साथीभाइले यसो एकचोटि कुरा गर न त भन्दाखेरि त्यो बोली राखिदिने कुरा हो भन्ने कुरा हो।
बोली राखिदिनको लागि भए पनि तपाईँले जोडिरहेको।
जोर जबरजस्तीले होइन, जोर जबरजस्तीले त कसैलाई केही गर्न सक्दैन नि त, आफ्नो मनले गर्ने हो।
एकचोटि त जोडिया हो नि त, एकचोटि जोडिँदा के के भने त्यसपछि मैले नजोडिया हो क्या। एकचोटि त जोडिया हो।